मुलुकले आइतबार 45औं प्रधानमन्त्री पाउँदा नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली चौथो पटक प्रधानमन्त्री बने। दुई ठूला दल नेपाली कंग्रेस र नेकपा एमाले बीच असार 17 गते नयाँ सरकार बनाउने सहमति अनुसार ओली चौथो पटक प्रधानमन्त्री बनेका हुन्। यसअघि ओली 2072 असोज 24 गते पहिलो पटक प्रधानमन्त्री बनेका थिए। त्यतिबेला उनले 10 महिना सरकार सञ्चालन गरेका थिए। 2073 असार 30 गते नेकपा माओवादी केन्द्रले अविश्वासको प्रस्ताव दर्ता गरेपछि ओलीले 9 साउनमा संसदलाई सम्बोधन गर्दै राजीनामा दिएका थिए। त्यस्तै 2074मा एमाले माओवादी सहित वाम गठबन्धन बनाएर चुनावमा गएका थिए र झण्डै 2/3 नजिकको बहुमत ल्याएर 2074 फागुन 3 गते ओली दोस्रो पटक प्रधानमन्त्री बने। त्यतिबेला ओली र प्रचण्ड बीच आलो-पालो प्रधानमन्त्री बन्ने सहमति भएको थियो, तर त्यो सहमति कार्यान्वयन भएन। त्यसपछि नेकपाभित्रको विवाद चुलियो। पार्टीभित्रै कमजोर बनेपछि ओलीले 2077 पुस 5 गते प्रतिनिधि सभा विघटन गरेर चुनाव घोषणा गरेका थिए। तर सर्वोच्च अदालतले 2077 फागुन 11मा ओलीको कदम असंवैधानिक भन्दै प्रतिनिधि सभा पुनः स्थापना गरिदियो। लगतै फागुन 23 गते एमाले र माओवादी पूर्ववत ब्युतिने फैसला गर्यो। त्यसपछि माओवादीले समर्थन फिर्ता लियो र ओलीले 2078 वैशाख 27 गते विश्वासको मत गुमाए। ओली सरकार ढलेपछि तत्कालीन राष्ट्रपति विद्यादेवी भण्डारीले बहुमतको सरकार गठनका लागि आह्वान गरिन्। कंग्रेस सभापति शेरबहादुरले माओवादीको समर्थनमा प्रधानमन्त्रीको लागि दावी पेश गरे पनि राष्ट्रपतिले कुनै पनि दलले बहुमत पुर्याउन नसकेको भन्दै ओलीलाई नै प्रधानमन्त्री नियुक्त गरिन्। तेस्रो पटक प्रधानमन्त्री नियुक्त भएका ओलीले 2078 जेठ 8 गते फेरि प्रतिनिधि सभा विघटन गरिदिए। त्यसविरुद्ध पनि सर्वोच्च अदालतमा मुद्दा पर्यो। 2078 असार 28मा सर्वोच्चले प्रतिनिधि सभा पुनर्स्थापना गर्नुका साथै देउवालाई प्रधानमन्त्रीमा नियुक्त गर्न परमादेश जारी गर्यो। ओली त्यतिखेर 2 महिना प्रधानमन्त्री भएका थिए। हिरोबाट जिरो बनेका ओली। संविधान सभाबाट नेपालको संविधान 2072 जारी भएपछि त्यसबाट असन्तुष्ट छिमेकी राष्ट्र भारतले नेपालमा नाकाबन्दी गर्यो। त्यसबेला ओलीले नाकाबन्दीको खुलेर विरोध गरे। तत्कालीन समयमा अन्य दलका प्रमुख नेताहरूले त्यसलाई नाकाबन्दी भन्न समेत नसकेको बेला ओलीले कडा विरोध गरेपछि उनी देशभक्त नेताको रूपमा चिनिए। त्यसबेला ओलीका विरुद्ध दुई शब्द लेख्न बोल्न पनि डराउँथे, तर त्यसपछि ओली आफ्नै कारणले पतन हुन थाले। संसद विघटनपछि ओलीले धेरै समर्थक गुमाए। आधा रातमा गरिएको दोस्रो पटकको संसद विघटन, नागरिकता अध्यादेश, एमसीसी, ठूला भ्रष्टाचारमा मुछिएका आफू निकटको बचाउ र गिरिबन्धु टी स्टेटसम्म आइपुग्दा उनको बचे खुचेका समर्थक पनि गुम्यो। ओली दोस्रो पटक प्रधानमन्त्री बनेपछि प्राप्त मुख्य उपलब्धिको सूचीमा चुच्चे नक्सा 1 नम्बरमा पर्छ। 4 वर्ष अघि लिम्पियाधुरा, कालापानी र लिपुलेख समेटिएको नेपालको नक्सा सार्वजनिक गरिए पनि अहिलेसम्म सरकारले ती क्षेत्र आफ्नो स्वामित्वमा ल्याउन सफल भएको छैन। अमेरिकासँग अनुदान सहायता सम्झौता बहुचर्चित एमसीसी पास गर्न हतार गर्दा पनि ओलीमाथि राष्ट्रवादी हुन् भन्ने विषयमा प्रश्न चिन्ह खडा गर्यो। त्यस्तै ओलीले धेरै पटक म भ्रष्टाचार गर्दिन, गर्न दिन्न र भ्रष्टाचारीको मुख समेत हेर्दिन भन्ने भाषण गरे, तर उनको वरिपरि बस्नेहरू भ्रष्टाचारका ठूला काण्डमा मुछिए। बालुवाटार जग्गा काण्ड, वाइटबडी काण्ड, 33 किलो सुन काण्ड, गिरिबन्धु टी स्टेट काण्ड, कोरोना महामारीमा स्वास्थ्य सामग्री घोडाला काण्ड, सेक्युरिटी प्रेस काण्डमा ओली निकट व्यक्तिहरू नै मुछिए, तर उनीहरूको बचाउमा ओली नै उत्रिए। त्यस्तै ओली पहिचानवादीको निशानामा पनि पर्दै आएका छन्। 2079 मङ्सिरमा भएको आम निर्वाचनपछि एमाले मध्य पहाडी संकल्प यात्रा गरेको थियो। त्यसबेला ओलीलाई कोशी प्रदेशको विभिन्न ठाउँमा पहिचानवादीले अवरोध गरेको थियो भने धनकुटाको लेगुवामा उनीमाथि मुक्का नै प्रहार भएको थियो।
संविधान सभामा संविधान निर्माणको प्रक्रिया पनि व्यापक विचार विमर्श र अधिकतम राष्ट्रिय सहमतिबाट अघि बढेको तथ्य हामी सबैलाई स्मरण नै छ। यी सबै ऐतिहासिक र युगान्तकारी घटनाको एक नेताको हैसियतले म साथीहरूलाई भन्न चाहन्छु, सहमति नागेर छलछाममा लागेर संविधान संशोधनका नाममा राष्ट्रलाई द्वन्द्वतिर लैजाने दुस्साहस नगर्नुहोला। नेपाली जनताले राम्ररी बुझेको छ, खासमा तपाईँहरू सरकारसँग डराएर यो ठाउँमा पुग्नु भएको हो।
ओली अहिले संविधान संशोधनको एजेन्डासहित कंग्रेससँग गठबन्धन गरेर प्रधानमन्त्री बनेका हुन्, तर संविधान संशोधन सहज नरहेको माओवादी अध्यक्ष प्रचण्डले संकेत गरिसकेका छन्। अहिले संविधान संशोधन भन्दा पनि नागरिकमा रहेको निराशालाई आशामा बदल्नु सरकारको प्रमुख काम हो, तर कंग्रेस एमाले प्रमुख एजेन्डा संविधान संशोधन बनाएका छन्। त्यसैमाथि ओलीको मध्यावधि चाहना छ, जसले गर्दा देशमा फेरि अर्को उथलपुथल ल्याउने खतरा छ। राजनेता बन्ने दुर्लभ अवसर गुमाइसकेका ओलीले अब आफ्नो छविमा लागेको दाग हटाउने प्रयास गर्छन् कि बचेखुचेका छवि पनि ध्वस्त बनाउनेछन्, त्यो भने आगामी दिनले बताउनेछ।